हुँदै आएको म देख्छु। आज आएर हेर्ने हो भने हाम्रो भाषा बोल्ने क्षमता एकदम छिटो छ। भाषा बोल्ने चाहिँ तपाईँको वक्ताहरू एकदमै कम छ। आजभन्दा 50 वर्ष अगाडि हेर्नुहुन्छ भने सायद मलाई लाग्छ 100% नभए पनि तपाईँको 90% भन्दा बढी सुनुवारहरूले आफ्नो भाषा बोल्नुहुन्थ्यो होला। तर आज हामीलाई दुःखले 20-25% पनि सुनुवार भाषा बोल्ने वक्ताहरू चाहिँ तपाईँको पाउने स्थिति छ। त्यसले गर्दाखेरि हामी यति छिटो चाहिँ आफ्नो भाषाहरू चाहिँ तपाईँको छोड्दैछौँ, यति छिटो हाम्रो संस्कृतिहरू बिर्सिँदैछौँ, यति छिटो चाहिँ हाम्रो संस्कारहरू चाहिँ तपाईँको गर्न छोड्दैछौँ, अनि यति छिटो हाम्रो जुन जीवन पद्धतिहरू थियो, जीवनशैलीहरू थियो, त्यो शैलीलाई चाहिँ तपाईँको फेरि एक ठाउँमा राखेर।
के गर्न सकिन्छ त्यसका निम्ति चाहिँ प्रतिष्ठान सधैँ सुनुवार सेवा समाजको साथमा रहेको बेहोरालाई म निवेदन गर्न चाहन्छु। र आजको जुन चाहिँ सुनुवार जातिको राष्ट्रिय सांस्कृतिक सम्मेलनबाट जे निष्कर्षहरू निक्लन्छ, जसरी यो सुनुवारहरूको संस्कृतिलाई जोगाउनको निम्ति आजको सन्दर्भमा जे जे अवयवहरूको चाहिँ आवश्यकताहरू पर्छ, जे खालको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ इनिसिएसनहरू चाहिँ सुनुवार सेवा समाजले लिनुपर्छ र त्यहाँ कहीँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पनि स्पेसहरू रह्यो भने हामीले पनि तपाईँहरूसँग सँगै काम गर्ने परिवेशहरू रह्यो भने हामी सदा सर्वदा तपाईँहरूको साथमा रहेको कुरालाई म फेरि पनि यहाँहरूसँग राख्दै म आजको दिनमा चाहिँ ठुलो भएर नभनिदिनु होला, म चाहिँ फेरि आज ती दुईटा कार्य।
गर्न सक्ने प्रावधान चाहिँ यो कार्यविधिले गरेको छ। ल अर्को जति प्रकृतिसँग सम्बन्धित छन् यी चाहिँ प्राकृतिक सम्पदा हुन्, यी चाहिँ स्वतः उत्पन्न हुने हुन्, त्यो मानिसले सिर्जना गरेको हुँदैन वास्तवमा। र अर्को चाहिँ यो डकुमेन्ट्री हेरिटेज भन्छौँ हामी। यो डकुमेन्ट्री हेरिटेज चाहिँ के होला भन्दाखेरि जस्तो अभिलेखहरू, ताम्रपत्रहरू, शिलालेखहरू, अनि लालमोहरहरू, स्यामोहरहरू, त्यस्तै गरी जस्तो यो एउटा किताब देखाएँ नि हजुरहरूलाई मैले, यो किताब वास्तवमा डकुमेन्ट्री हेरिटेजमा पर्छ। यो नेपाल मण्डल भन्ने किताब डकुमेन्ट्री हेरिटेजमा पर्छ। यो किताब चाहिँ मैले आफैले लेखेको पनि हो। अब अर्को स्लाइडमा जाउँ। अब संस्कृति कसरी पुस्तान्तरण हुन्छ त? हाम्रा बाबुबाजेहरूबाट हाम्रो बुबाहरूमा, उहाँहरूबाट हामीमा र हामी पछाडि हाम्रा छोरा नातिहरूमा कसरी जान्छ त भन्दाखेरि संस्कृति वास्तवमा लर्निङ हो, एक किसिमको सिकाइ हो। कसरी सिकिन्छ भन्दाखेरि हेरेर, देखेर, गरेर विभिन्न तरिकाले गरिन्छ। र त्यो सिकाइलाई चाहिँ हामीले सेयर गर्छौँ, अभिव्यक्त गर्छौँ। हिजो हाम्रा पुर्खाले हाम्रा बुवाहरूलाई गर्नुभयो, उहाँहरूले हामीलाई गर्नुभयो, अब हामीले पछिको जेनेरेसनलाई गर्छौँ। र त्यसरी नै यो चाहिँ हस्तान्तरण हुँदै जान्छ, एक पुस्तापछि अर्को पुस्तामा।